भाइले त नदेखाउनुहोस् दिदीलाई, फेरि खानुहुन्छ भन्छ। अब तँलाई फालिदिनु पर्यो। काँक्रो फलेर आमै।
हो त्यो
तपाईँलाई थाहा छ साथीहरू, म मोटाएर बस्न खान चाहिँ। Very good very good. ल तिम्रो कपी किताब पनि लिएर आएर फाल्दै। Hi everyone, welcome back to our Chanda Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। गरेको सुन्नुभयो? आमा र भाइको काम हो त्यो। किन भन्दा काँक्रो फुलिया छ भने मैले, आमा फलिया पनि छ भन्नुभयो कि फेरि। अनि भाइले त नदेखाउनुहोस् दिदीलाई, फेरि खानुहुन्छ भन्छ। अनि मैले सबैलाई बाँडेर खान्छु, त्यसै खान्छु र भने। साँझको 5 बजे मैले भ्लग स्टार्ट गरेर तपाईँलाई भ्लगमा welcome गर्दैछु। अस्ति भर्खर खनेको मकै हेर्नु साथीहरू, मभन्दा अग्लो हुन थाल्यो कि। के भएको के, दिन स्पिडमा गएको कि म स्लो भएको र? What a rhyme. दिन स्पिडमा गएको कि म स्लो भएको र? एनिवे, मलाई यस्तो पिर परिरह नि, किन भन्दा थाहा छ हजुरलाई? हजुरहरूलाई थाहा छ? काँक्रो फुल्न थाल्यो, फल्न थाल्यो, म जाने बेला आउन थाल्यो। अरे वाह, क्या राइम फुरिया छ है आज त पुरा। ला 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 ला। ओहो, फुल्न त भयङ्करै फुलेछ त। आमा आमा कति तर्सेँ मैले त, सर्प भइसक्यो क्या भनेर। ए कति राम्रो नि सेतो करेल रहेछ। हेर्नु त साथीहरू, काँक्रो कति माथि पुगेको।
अर्को देख्दैछ
खै त हजुरले फलेको भनेको खै त?
ठिकै
खोला फालिदियो
हँ, फलेको यो के हेर्नु? खोला फाल,
आफूले खान खाइएन भनेर।
खोला फाल, तँलाई फालिदिनु पर्यो। यहाँ कति मिठो हुन्छ यो।
यो झालैसित जरै देखाएर ल।
औ चुप, तर यो सेतो तितो पनि हुन्न। खै खै ए काँक्रो फलेर आमैनी आमैनी, त्यति ठुलो त छैन गाइस, यी सानो छ।
यो त झन्किन्थ्यो कि। हो त्यो त्यत्रो देखिने छ त्यसमा त
अरू पनि छ कि,
हुन्छ क्या।
अरू पनि छ कि?
भिन्डी हुन नि
लुकेर अलिक ठुलो भएर बसेको भए कुडुम कुडुम खानु हुन्थ्यो नि।
झार हो यो त, झार हो।
ला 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 ला
भएर पानी चाहिँ खेलाउँछ ज्यादा पानी धेरै खेलाउँछ क्या त्यसले।
ला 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 गएर गएन। ए उके धारामा छ कि? ला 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 ला।
टमाटरलाई उसले के अरे
पानी धेरै नखेला है।
बाबुलाई पनि केलाई हो रे दबाई छिटिदिनु पर्यो।
झिमौरीले आक्रमण गरी भ्याएका छ नि टमाटरलाई उ।
भैँसीको मुत हाल्दै पनि हुन्छ। ला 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 ला। लक्ष्मी, अब केही समयमा बढी पनि फल्छ गाइज।
राख्नुभयो यो अन्त झारले
हेर्नु त कस्तो राम्रो राम्रो भएको छ। अस्ति हामीले खनिदिएको फर्सी, उस्तै कति खाने हो फर्सीको मन्टा।
रिसाउनु
ओहो मकै हेर्नु न बढेर, धेत्तेरी।
तारा छोरी
यसपालि त खतरा बसाइ भयो नि होइन, माइतमा खतरा बसाइ भयो। तपाईँलाई थाहा छ साथीहरू, म मोटाएर बस्न खान चाहिँ मोटाउन मात्रै होइन, मलाई यति पोजिटिभ भाइब्सहरू आइरहेछ कामहरू गर्न, भ्लग उहाँभन्दा बरु यहाँ एडिटिङहरू गर्न पनि के मजा आउने होइन, भ्लगै बनाउन मन लाग्ने त्यो पनि भइरहेछ कि, अलिकति जाँगर आए जस्तो। अनि मस्त निन्द्रा पनि लाग्ने, टन्न खायो सुत्यो। खाना पनि यति मिठो भयो नि, उहाँ एक्लै यति पकाउनु पर्थ्यो नि त, मिठो नहुने के। अनि बाबुसित बनाउँदा पनि थोरै बनायो कुकरको पिनमा, मिठै नहुने। यहाँ त तर रोटी खाइरहेको छु, can you imagine? केही हुन्न, न ग्यास्ट्रिक न केही, न फ्यास्टिक।
हेर्छ काँडे झार कति छ,
ला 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 फेरि आयो। छि, काँडेदारले त गर्नु गर्यो।
काँडे झार उभिए हेर नि त्यो कति छ।
एक दिन पसेर जरक जरक उखेलिदिनु पर्यो। माटो कम्लो छ नि त अहिले पानी आएको।
पन्जा लाएर
यो आमाले ल्याएको घाँस हो न, हो नि? ला ला ला, very good very good very good.
रोटीबाट मुठी बाल ल्यायो, भारी चाहिँ छ त्यहीँ भारी।
ला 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 जम ला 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 ला। हेलो भैँसी, देख्दा कस्तो रिसा छ, तर हाम्रो भैँसी कति ज्ञानी छ, कति प्यारो छ।
भैँसीलाई दिनु पऱ्यो नि मङ्की, मङ्की यही झार पो काँडे हुने रहेछ कि हो छोरी,
हेर त रिसा जस्तो गरेको, मलाई फाटोफुट्टो मात्रै देख्छ त्यही भएर। हजुर
यही झार पो काँडे हुने रहेछ कि।
हो त नि,
ए
त्यो पनि हो न।
यो हेर त काँडो छ नि। ए के त्यो होइन कि
यो त ए यही यो नदिनु है भैँसीलाई, भैँसीलाई नदिनु।
यस्तो पनि के
फेरि मुखमा आउँछ। ए यो फुलेर त हो नि बारीभरि हो नि।
होइन कि यो लुँडे लुँडे चाहिँ हो यो।
हेर्नु त कति छ काँडा यसमा। ए काँडै काँडा छ, नदिनु भैँसीलाई नदिनु।
यो त
बिरामीहरू कति टेन्सन बनाएको थियो। फेरि करेलो पनि कति राम्रो भएको छ साथीहरू, हेर्नु न यहाँ। ए के भयो? ए लडाइ दुइटा कस्तो राम्रो भए, हेरिरहन मन लाग्ने। जताततै हरियाली हरियाली छ, अझ यही माथि हावा चल्छ सर, यति शीतल भयो। दिउँसो पनि फेर पानी आएको थियो, तर आज मैले बिहानदेखि भ्लग स्टार्ट गर्न सकिनँ। मैले किन सकिनँ भन्दा मेरो काम थियो कि आफ्नै स्टडी सम्बन्धी, अनि त्यसमा बिजी भएँ, त्यही भएर तपाईँहरूलाई देखाउन लायक पनि केही थिएन। सो अहिले चाहिँ यता बारीतिर हामी सबै उभियौँ, तिनजना गफगाफ गऱ्यौँ, अनि काँक्रो फुलिया छ फलिया छ भन्नु आमाले, त्यही भएर अनि सेयर गर्न मन लाग्यो कि। यहाँ हेर्नु न, यी यहाँ माथिसम्म गयो, यी यहाँसम्म पुग्यो। भाइले झ्याक्रो हालिदिएको नि त। आए हाय छिटो छिटो फल्यो भए मैले खाएर जान्थेँ। अब म नआउँदाखेरि काँक्रो फल्यो भने मलाई कति याद आउनेछ। पहिला पहिला आउँदा यस्तो हुन्थेन भाइ, अनि मलाई के भएको र जति बस्यो त्यति माया लागेको त होला नि होइन। मकै पनि फुल्न थाल्यो, मतलब पसाउन थाल्यो साँच्चै भनेको। यहाँ हेर्नु न, यी उहाँ हेर्नु है, घुँघो राखेकै छ के। यी हेर्नु न यहाँ, यी मकैले चाहिँ घुवा राख्न थालेछ के। ए प्रभु, यो फर्सी पनि कति फल्न सकेको फर्सीको मान्टा, सबै ठुल्ठुलो पात जति काटेर भैँसीले हालिदियो भन्नुको एक दिन बुवाले, अनि हालिदिएको पनि हो। तर यिनी सानो पात हुन्, तर यत्रो भइभ्यो भाइ। ला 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 ला। आखिर नेचर हरियाली नै राम्रो हुँदो रहेछ नि होइन। जसले जे भने पनि, जतिसुकै सहरको हाइफाई भए पनि, मैले अब जस्तो पनि लाइफ फिल गरेँ कि मैले होइन यो समयमा, बट जुन नेचरमा फिलिङ्स हुन्छ नि त्यो कहीँ गएर पनि आउँदैन। चाहे जतिसुकै सुख होस्, 5 स्टार होटेलमा लाइफ स्पेन्ड गर्न पाऊँ, जस्तोसुकै किन नहोस् होइन, बट यो लाइफले दिने एडभेन्चर कहीँ गएर पनि पाइँदैन। नेचरमै छ कि सुकुन, नेचरमै छ कि। साँच्ची हो कि नै साथीहरू? टुङ्कुली टुङ्कुलीले होमवर्क गर्दैछ। भ्यायौ भ्याइ छैनौ, किन निक्लिएको त? लेखा बसेर मुङकुल्यौ। हँ अँ फालिदेऊ, सब फालिदेऊ, तिम्रो कपी किताब पनि लिएर आएर फालिदेऊ, हुर्राइदेऊ। गाइज यहाँ हेर्नु न के छ आज मसँग, लुक एट here. यसको नि अनेस्टली बताउँ तपाईँहरूलाई, मैले यसको तरकारी बनाएको छैन कि अहिलेसम्म। अब यो कुरिलो धेरैलाई थाहा छ होला, यो बजारमा बेच्न राखेको मैले देखिराखेको थिएँ होइन। अनि मोरिङ्गा त मैले बनाएँ, सेम उस्तै उस्तै हुँदो रहेछ बनाउँदाखेरि कि। अब यसको पनि सुप खाने छ, उसको पनि सुप खाने छ, तर यसको तरकारी मैले बनाएको थिइनँ कि अहिलेसम्म। अनि यो हाम्रै बारीमा फलेको हो कि, आज नि यो उखेलिदिनु भयो कि दाइले, दाइ आउनुभएको थियो, बुवा दाइ बसेर गफ गर्दै हुनुहुन्थ्यो, अनि यसलाई यसरी यसरी पकाउने हो नानी भन्नुभयो, अनि उखेलेर दिनुभयो। मस्त यसको रेसिपी हेरेको त पुरा सुप खाने रहेछ नि यसको त, सुप खाने अनि मसला बनाएर आलु र यसको रस बनाउने, क्या मिठो हुँदो रहेछ, यसो टेस्टी पनि देखियो। सो म चाहिँ यसलाई यसको रस बनाउँछु। यो चाहिँ हाम्रो घरै फलेको हो कि, घरै फलेको। तिमीले पिनट बटर लगाएर के फाइदा भयो तिमीलाई स्कुलमा?
तनै वाटरमेलन खान पाएँ।
वाटरमेलन खान पायौ? ए अँ,
के हो?
ए गहुँ छ त्यसमा नगर।
साँच्ची?
अँ बाबु तिम्रो कामको चिज होइन, त्यसलाई बन्द गरेर जतन गरेर राखिदेऊ हो त्यसरी। अनि कत्रो पिस अरे?
यत्रो।
पिनट बटर मिठो माने साथीले हो। नगर न राजा प्लिज, त बिना युज किन बाल्नु पर्यो? हेर हेर खुसी, कुटुनी बुढीको खुसी।
कति जाने त्यसले
छोराको गिफ्ट, ठुला छोराको गिफ्ट होइन त?
र कति राम्रो छ कि घडी चाहिँ कति राम्रो छ कि यति काटेर त्यहाँबाट च्याटो बनाउने कि अब भोलि चाहिँ जान्छ यो त सधैँ।
हो यसरी मक्ख आउनु भए घडी लाउनु मन लागेको थियो एउटा सानो टाउकासितको भनेको त ट्याक्कै पठाइदिएको है, ट्याक्कै
ट्याक्कै कि घडी किन्ने भने कि पठाउनु पर्दैन हो।
हो।
मैले किन्ने भनेको थिएँ, त्यो कति भयो त्यो हरिका बालिदिनु नि त भन्छ नि त लिवाले।
कति जाने?
अलिकति काट्न पर्ने भयो। 1 2 3 4, चारवटा यो चेन काटिदिने हो नि, ठिक्क हुन्छ,
कति फेरि लिँदा
राम्रो छ। मक्ख होइन जेठा छोराले मेरा बाबै, जे भन त्यही, जे भन।
जे भने रहेछ के गर्नु?
ल ल ल गाइस, यहाँभन्दा ठुलो उपलब्धि उपहार लाइफको के हुन सक्छ? यहाँभन्दा ठुलो अचिभमेन्ट केही हुन सक्छ? मदर एन्ड फादरको मुस्कान, भेरी प्राउड मोमेन्ट। ठुलाले मेरो भ्लग खासै हेर्दैन के अरे, बिचरा हेर्न नि पाउन्न, नत्र भिडियो हेर्ने त थाहा हुन्थ्यो, त्यसले त हेर्दा नि हेर्दैन। तपाईँ गर्नुहुन्छ भिडियोमा, म किन हेर्ने, म त हेर्दिनँ भन्छ के अरे। ठिकै छ नहेर त नि भन्छु।
त्यसलाई टाइम नभएर होला।
टाइम पनि मिल्दैन, रातभरि ड्युटी गर्नु पर्यो, दिनभर सुत्न पर्यो, खान पर्यो, त्यही त हो। तर साँच्चै राम्रो भयो आमा। फेरि मुस्कान थाल्न। तर यसलाई भोलि जो बनाएर ल्याउनु साँच्चै जो, नत्र पनि भाइलाई पठाए पनि हुन्छ दिउँसो गएर यो चारवटा चेन काटिदियो भने त भइहाल्छ नि। भोलि यो बनाउनु पर्यो।
त्यही गर्नु पर्यो।
अँ त्यही गर्नु पर्यो।
एउटा, दुईवटा, तिनवटा, चारवटा, यति अलि अलि थोरै काट्नु पर्ला,
तिनवटा चारवटा हो, त्यति काट्नै पर्छ। अँ भोलि दिउँसो मैले कान्छालाई भनौँला। होइन होइन, यति त काट्नै पर्छ।
फेरि कहिले कहिले मोटाउँछु कि फेरि
अँ त्यति भयो ती मोटाइन्न।
राज्य सुत्नु थाल्यो न।
अँ
सुतो के छ मैले सुत्नु त।
राज्य सुत्न थाल्यो। तैँले भ्याइस् तेरो काम?
त्यो काम
अझ अझ पुरै डाम परे भाइ कालै त्यो गन्जी हाफ गन्जीहरू घाममा लाएर उभिएको भएर होला,
शरीर ठुलो भएर हो क्या अब।
त्यही हो।
त्यो कालो छापै देखिया, छुट्टिया पुरै कलर स्किनको घामले डढेर।
लम्बाले कपडा लम्बाले लानु केही काम फेरि
लाम्बाउलो टी सर्ट लगा, धेरै ठुटो नलगा घाममा हिँड्दा।
गर्मीले डढ्नु त केही काम गरिरहेन।
गर्मीले होइन कि बाहिर निक्लिए पनि त त्यो स्किन त भइहाल्छ नि। यो भोलि दिउँसोतिर गएर के यो 3वटा या 4वटा के यो काटेर ल्याइदियोस् के
काटेर ल्याउनु त्यो ठुलो ल्याउनु
तपाईँले त लिएर जानु कि नापेर।
के।
मफै भए पनि भयो।
अन्त मेरो नारी र आमाको उत्रै होला।
हुन्न, छैन अहिले तेरो ठुलो छ।
हुन्न ए
छैन है,
छैन छैन ठुलो छ क्या तेरो।
ठुलो छ नि त मेरो नि।
के गर्दैछौ मुङ्कुली? के बनाउँदै हो र? काइट हो? हो के हो भन न। ओ मुङ्कुली के हो रे हो? What is this?
This is a fish. मलाई गरेको
मलाई ढाटिस। This is a fish. मलाई ढाटिस। हँ मुङ्कुली माया मुङ्कुली मुङ्कुली माया मुङ्कुल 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 मुङ्कुल।
सुरुमा लेख्छु न, सुरुमा लेख्छु न।
कति धेरै होमवर्क दिन थाले आजकल, कति धेरै हो, कति धेरै, 7वटाको छ है। अहिले आएर लेखाउली के, पहिला खाना खाम, त्यसपछिबाट आएर लेखाउली पढौली।
लेखेर छुट्टै गर्छु, लेखेर
बुवालाई बोलाउनु।
हुन्न ट्याब हेर्ने होइन अब स्याटरडे मात्रै।
छुट्टै गर्छु। किन?
अँ बोला न बुवालाई,
बुवा
होमवर्क भइसक्यो, होमवर्क भइसक्यो,
बुवालाई बोला या फेरि त्यहीँ ल्याइदिउँ भनेर सोध्दा के भन्नुहुन्छ। हेर त अब उड्ने कमिला आउनु थाल्यो। ऊ ऊ ऊ my God.
अब त भुरभुर्ती हो।
होमवर्क भइसक्यो। यसो हेर्छु न,
कस्तो टोक्ने भने राति।
हुन्न एनी हाउस कमिलो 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 टोक्न सक्छ।
भइसक्यो, होमवर्क भइसक्यो, होमवर्क
आउनुहुन्छ अरे।
यहीँ आउनुहुन्छ।
भइसक्यो।
अघि यहाँ छिप्कीले रे 5वटा कि 6वटा त कडपुतली खाएर अनि अगार भयो।
छि
त्यसले समेत खाना खायो कि हामीले कति बेर गरेर।
जामाथि
त्यसको त पेट भरियो।
के भनेको अरे कठपुतलीले? यसले के के भन्छ भन्छ आजकल। के भनेको अरे?
अघि तपाईँलाई बोलाउनु गएको थिएँ नि त म, अनि पछि बोलाएर आएर यहाँ आउँदाखेरि ट्याक्क कडपुतले थालामा बसेको रहेछ कि, अनि उताबाट छिप्कीले आएर अनि पछि मस्त खाँदै थियो।
अँ के भनेको अरे? ए भगवान, अँ
मैले भने के छ भने हम त मजे में है तुम बताओ भन्दै थियो कडपुतली खाँदै।
डिनर गर्दै होला।